सेलिब्रेटीहरू घोस्ट राइटरको सहारा लिँदै धमाधम आत्मकथा लेख्न थालेपछि अभिनेता भुवन केसीलाई पनि त्यस्तै लोभ लाग्यो। केसीको यस्तो मोह थाहा पाएर केही घोस्ट राइटर्स उनकै घरमा पुगेर आग्रह गरेर भने, तपाईँको पुस्तक आयो भने बजारमा राम्ररी हिट हुन्छ, तपाईँका फ्यानले मात्रै पढे पनि त्यो पुस्तक दशौं हजारले किन्नेछन्। यही सहमति अनुसार एक घोस्ट राइटर केसीको आत्मकथा लेखिदिन तयार भए। त्यही बहानामा हरेक साता उनीहरूको नियमित भेट हुन थाल्यो। केसीले आफ्नो जीवनका अनुभव सुनाउँदै गए। अन्तत पुस्तक तयार हुने अवस्थामा पुगेको थियो। उनी निकटका केही मानिस त्यति बेला दङ्ग परे जब उनीहरूको हातमा फर्स्ट ड्राफ्ट पऱ्यो। खासमा विवादास्पद छवि भएका केसीको आत्मकथा पुस्तकमा भने नितान्त असल र भद्र छविको रूपमा चित्रित गरिएको थियो। केसीको आत्मकथा पढ्ने उनकै निकट मित्रहरू समेत त्यहाँ उतारिएको उनको चारित्रिक छवि पत्याउनै सकेनन्। केसी आत्मकथामा आफ्नो असल र सच्चरित्र छवि देखाउन चाहन्थे। लेख्नेलाई पनि समस्या त थिएन, तर भुवन केसी जसको नाम दर्जनौं युवतीसँग विवादित रूपमा चल्यो, उसैलाई कसरी असल पात्रको रूपमा चित्रित गर्न सकिएला भनी ती लेखक असमञ्जस्यमा परे। केही महिना अघिको यो घटनापछि केसीको पुस्तक लेखनको क्रम रोकियो। अर्का अभिनेता राजेश हमालको आत्मकथा लेखिँदै गरेको थाहा पाएपछि पनि केसी लोभिएका थिए। तर केसीको आफ्नो असल चरित्र पुस्तकमा स्थापित गर्न खोजेपछि भने पुस्तक लेखनको काम नै रोकिएको हो। केसी आफ्नो पुस्तकको नाम पनि त्यस्तै असल चरित्र झल्किने किसिमको राख्न चाहन्थे, तर उनका मित्र र घोस्ट राइटरले समेत केसीलाई सल्लाह दिए, दाई तपाईँले युवतीहरूसँगका लफडा लुकाउनु भयो भने कसैले पनि पत्याउने छैनन्। तपाईँको पुस्तकको नाम त प्ले ब्वाई नै राख्नुपर्छ, तब मात्रै हिट हुन्छ। केसीलाई उनीहरूले यो व्यङ्ग्यात्मक आशयका साथ भनिएको थियो। केसीले कुरो नबुझ्दा पुस्तक लेखनको वर्ष दिन बितिसक्दा पनि लेखनको काम अघि बढ्न सकेको छैन। यो लेख हामीले www.nepalipatra.comबाट लिएका छौँ।